So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी data structure and algorithm DSA subject, जुन कि बिएससी सिएसआइटीको थर्ड सेमेस्टरमा रहेको छ, आज चाहिँ हामी यसको 2081 सालमा सोधिएको पास्ट क्वेसनको हामी सोल्युसनको भिडियो लिएर आएको छौँ। सो आजको भिडियोमा चाहिँ यसैसँग चर्चा गर्नेछौँ। So without wasting any time, let's move into our video है त। सो हामीलाई क्वेसन नम्बर 1मा सोधेको छ, ग्रुप ए को question number 1, define circular queue, how queue differ from stack अनि write program to implement linear queue भनेर सोधेको छ। सो सुरुमा चाहिँ हामी डिफ्रेन्स गर्छौँ र स्ट्याक र क्यूको डिफ्रेन्स सोधेको छ। र सो स्ट्याक भनेको के हो भन्दा लिनियर डेटा स्ट्रक्चर। स्ट्याक भनेको एउटा लिनियर डेटा स्ट्रक्चर हो विथ ओन्ली वान इन्ड, एउटा मात्र इन्ड हुन्छ जसबाट चाहिँ हामीले इन्सर्सन र डिलिसन अपरेसन पर्फर्म गर्छौँ of data from the data structure takes place from the same end. Insertion पनि एउटै इन्डबाट र डिलिसन पनि एउटै इन्डबाट हामीले पर्फर्म गर्छौँ। त्यसै गरी क्यू छ, क्यूमा चाहिँ के हुन्छ भन्दा linear data structure with two ends. यसमा चाहिँ दुईवटा इन्ड हुन्छ जसमा चाहिँ एउटा इन्ड भनेको डेटा इन्सर्सनको लागि युज हुन्छ र अर्को इन्ड भनेको डेटा रिट्रिभलको लागि युज हुन्छ। त्यसै गरी अर्को पोइन्ट छ data enter from the end which is called top, जसबाट चाहिँ डेटा इन्टर हुन्छ त्यसलाई चाहिँ टप भनिन्छ र data is deleted from the same end, that is top of the stack. End data enter पनि एउटै इन्डबाट गर्छ र डिलिट पनि एउटै इन्डबाट गर्छ, that is top of the स्ट्याकबाट। अनि क्यूमा छ here data enters from rear end and is deleted from the other end called front. यहाँ चाहिँ डेटा रियर इन्डबाट इन्टर हुन्छ र फ्रन्टबाट डिलिटेड हुन्छ। त्यसै गरी यसको वर्किङ कन्सेप्ट छ, स्ट्याकको वर्किङ कन्सेप्ट भनेको FILO, first in last out रहेको छ भने क्यूको वर्किङ कन्सेप्ट भनेको FIFO, that is first in first out रहेको छ। त्यसै गरी basic operations performed are push and pop. स्ट्याकमा basic operations performed are push and pop अनि क्यूमा basic operations performed are enqueue and dequeue. त्यसै गरी स्ट्याकमा data is inserted when top is equals to top plus one, top is equals to top plus one हुँदा डेटा इन्सर्ट हुन्छ भने data is deleted when top is equals to top minus one. अनि क्यूमा के हुन्छ भन्दा data is inserted when rear is equals to rear plus one अनि data is deleted when front is equals to front plus one. यसमा नझुकिने होला, रियर हुँदा चाहिँ डेटा इन्सर्ट हुन्छ, rear is equals to rear plus one अनि front is equals to front plus one हुँदा चाहिँ डेटा डिलिट हुन्छ भने यसमा चाहिँ स्ट्याकमा चाहिँ top is equals to top plus one हुँदा डेटा इन्सर्ट हुन्छ र top is equals to top minus one हुँदा डेटा डिलिट हुन्छ। अब चाहिँ प्रोग्राममा के सोधेको छ भन्दा write a program to implement linear queue भनेर सोधेको छ। अब यो चाहिँ हामीले सी अथवा सी प्लस प्लस जुनसुकै मेथडबाट गर्न पनि सकिन्छ, हामीले जुनबाट सजिलो हुन्छ त्यसबाट गर्न सजिलो हुन्छ। मैले चाहिँ यसमा सी प्रोग्रामबाट गरेको छु। सो सुरुमा #include stdio.h भइहाल्यो यो header file, #define max 5 हामीले चाहिँ यहाँ डिक्लेरेसन गर्नु पर्यो, डिफाइन म्याक्सलाई चाहिँ 5 डिफाइन गर्नु पर्यो। त्यसै गरी इन्ट क्यू म्याक्स अनि फ्रन्ट भनेको -1, रियर -1 हामीले सुरुमा इनिसियलाइज गर्नु पर्यो। अब चाहिँ हामीले इन्ट मेनमा काम गर्नु पर्यो। इन्ट मेनभित्र चाहिँ सुरुमा हामीले इन्ट चोइस सिएच अनि एक्स र आई हामीले भेरिएबल डिक्लेयर गरिसकेको छौँ। सो सुरुको कन्डिसनमा हामीले वाइल लुप लगाऊँ, वाइल 1 भएको कन्डिसनमा मात्रै यो पर्फर्म हुन्छ। सो वाइल 1 भित्र के छ भन्दा प्रिन्ट 1 फर इन्सर्ट, यसमा चाहिँ हामीले इनपुट लिएको छौँ यो स्क्यान एफ सिएच युज गरेर, यो चोइसको लागि हो। So print f 1 for press 1 for insert, 2 for delete, 3 for display, 4 for exit भनेको छ। अनि यो चाहिँ एन्ड सिएच भइहाल्यो, चोइस भइहाल्यो। त्यसै गरी अब यो अपरेसन पास 2 भइसकेपछि हामीलाई के सोध्छ भन्दा यदि युजरले 1, हामीले सुरुमा के गरिन्छ 1 फर इन्सर्ट, सो इनक्यूको अपरेसन गरिन्छ। यदि चोइस भनेको 1 छ भने, choice is equals to 1 छ भने हामीले इफ पहिलो कन्डिसन लगाऊँ, यदि rear is equals to max minus 1 छ भने चाहिँ हाम्रो ओभरफ्लो हुन्छ। यदि यो छैन भने चाहिँ हामीले के चेक गर्नु पर्यो भन्दा यदि front is equals to -1 छ भने चाहिँ हामीले के गर्नु पर्यो, फ्रन्ट is equals to 0 गराउनु पर्यो। त्यसै गरी स्क्यान एफ, यसमा चाहिँ एन्डको एक्सलाई इनपुट भइहाल्यो। त्यसै गरी queue rear plus plus equals to x छ, यसलाई रियर चाहिँ इन्क्रिज भएर एक्समा स्टोर भयो। सो यहाँ चाहिँ हाम्रो इनक्यूको अपरेसन सकियो। त्यसै गरी अब चाहिँ हामीले चोइस 1 को केस चाहिँ यहाँ सकियो। अब चोइस 2 को केस हामीले गर्छौँ। Else if choice is equals to 2, choice 2 छ भने चाहिँ हामीले डिक्यू अपरेसन पर्फर्म गरिन्छ। सुरुमा के चेक गर्नु पर्यो भन्दा इफ Front is equals to equals to -1 छ भने अनि front is greater than rear छ भने चाहिँ यो केसमा हाम्रो अन्डरफ्लो हुन्छ, प्रिन्ट गरिदिने। एल्स छैन भने print deleted, printf deleted %d/n अनि क्यू फ्रन्ट प्लस प्लसलाई इन्क्रिज गरिदिने। त्यसपछि यो डिक्यू अपरेसन पनि हाम्रो सकिन्छ। त्यसै गरी अर्को स्विच स्टेटमेन्ट छ हाम्रो, else if choice is equals to equals to 3 छ भने हामीले डिस्प्ले अपरेसन पर्फर्म गर्नुपर्ने हुन्छ। सो सुरुमा फर लुप चलाउनु पर्यो, I is equals to front, I is less than or equals to rear and front is not equals to -1 अनि I plus plus. त्यसै गरी यसपछि चाहिँ हामीले के गर्नु पर्यो, क्युआईलाई चाहिँ स्टोर गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। त्यसै गरी यो डिस्प्लेको पोर्सन पनि हाम्रो सकियो। त्यसै गरी लास्टमा चाहिँ हामीले एल्स र ब्रेक गरेर प्रोग्रामलाई टुङ्गाइदिन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ भन्दा what is AVL tree, AVL tree भनेको के हो, how heap differ from tree, heap र ट्रीको डिफरेन्स सोधेको छ, के गरी फरक छ भनेको छ। त्यसै गरी construct an AVL tree for data यति दिएको छ। सो हामी एबिएल ट्रीको डेफिनेसन लेख्छौँ। The first balanced binary tree is the AVL tree. AVL tree भनेको फर्स्ट ब्यालेन्स्ड बाइनरी ट्री हो। AVL tree checks the height of the left and right subtrees and assures that the difference is not more than 1. The difference is called balance factor. An AVL tree is a binary search tree where the balance number at each node is कि त -1, कि त 0, कि त 1 हुन्छ। योभन्दा बढी अथवा -1 भन्दा कम चाहिँ हुँदैन। त्यसै गरी for an AVL tree of height h, कुनै पनि एबिएल ट्रीको हाइट जसमा चाहिँ h छ, हाइट h छ, we find that it must contain at least FH plus 3 minus 1 nodes. यसले चाहिँ FH plus 3 minus 1 node चाहिँ कन्टेन गर्नै पर्छ for an AVL tree of height h. So अब हामी चाहिँ डिफ्रेन्स गर्छौँ। सो हिप र ट्रीको डिफ्रेन्स छ। हिपमा के हुन्छ भन्दा चाहिँ heap just guarantees that elements on higher levels are greater, that is max heap, or smaller, that is min heap, than elements on the lower level. So हिपले के ग्यारेन्टी गर्छ भन्दा elements on the higher level, माथिल्लो लेभल्समा कि त ग्रेटर हुन्छ म्याक्स हिप, कि त मिनिमम हुन्छ, that is smaller हुन्छ that is min heap, then elements on the lower level. So अनि ट्रीले के भन्छ भन्दा binary search tree guarantees order of the element on the tree. Binary search tree बिएसटीले के ग्यारेन्टी गर्छ भन्दा order of the element of the tree, that is लेफ्टदेखि राइटसम्म चाहिँ बिएसटीले के गर्छ, guarantees the order of the element on the tree, that is from left to right. त्यसै गरी टूमा के छ भन्दा हिप is ordered, heap भनेको अर्डर हुन्छ। त्यसै गरी ट्री भनेको चाहिँ अर्डर हुँदैन, बिएसटी इजन्ट अर्डर्ड। त्यसै गरी हिपमा heap is a binary tree based data structure. Heap भनेको के हो त भन्दा binary tree based data structure हो। त्यसै गरी ट्री भनेको चाहिँ not all trees are binary search tree, सबै ट्रिज भनेको बाइनरी ट्रिज हुँदैनन्। त्यसै गरी फोरमा के छ भन्दा average time insertion into a heap is O1। So average time insertion into a heap भनेको चाहिँ O1 हुन्छ र ट्रीमा चाहिँ average time insertion for into a O log n हुन्छ। त्यसै गरी 5 नम्बरमा के भनेको छ भन्दा heap is represented as an array of numbers that allows duplication within itself भनेको छ। त्यसै गरी 5मा चाहिँ यता ट्रीमा चाहिँ BST is an order data structure that does not allow duplicates, यसले चाहिँ डुप्लिकेट्स एलाउ गर्दैन है त। त्यसै गरी अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। सो यो क्वेसनमा के छ भन्दा AVL tree for data 24, 12, 8, 15, 35, 30, 57, 40, 45 र 78 रहेको छ। सो यसको सोल्युसन चाहिँ यहाँ रहेको छ। सो सुरुमा चाहिँ हामीले एबिएल ट्री बनाउँदा के गर्नु पर्यो भन्दा यसको फर्स्ट नोडलाई चाहिँ हामीले के गर्नु पर्यो, 24 लेख्नु पर्यो। सो यसको ब्यालेन्स्ड फ्याक्टर जुन कि 0, -1 अथवा +1 हुन्छ, यो चाहिँ 0 छ किनकि यसको लेफ्ट चाइल्ड पनि छैन, राइट साइड पनि छैन। सो यो चाहिँ 0 भयो यसको सो यो चाहिँ टप पोजिसनमा छ। त्यसै गरी 12, 24 पछि 12 आउँछ, 24 पछि 12, त्यसपछि 24, 12, 8। हामीले चाहिँ यहाँ भएको नम्बर अनुसार चाहिँ हामीले यसमा एरेन्ज गर्नुपर्ने हुन्छ। सो यसको कम्प्लिट सोल्युसन चाहिँ मैले स्क्रिनमा राखिदिन्छु है त। सो अब चाहिँ हामी क्वेसन नम्बर 3 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 3 मा के सोधेको छ भन्दा define list, how can you use linked list to implement stack, explain circular linked list भनेको छ। सो A list is an ordered data structure. List भनेको एउटा अर्डर्ड डेटा स्ट्रक्चर हो with elements separated by a comma, जसमा चाहिँ एलिमेन्ट्स भनेको कमाबाट सेपरेट भएको हुन्छ and enclosed within square brackets, अनि स्क्वायर ब्राकेटभित्र इन्क्लोज्ड भएको हुन्छ। It can be defined as an abstract data type. यसलाई चाहिँ हामीले एडिटी एब्स्ट्र्याक्ट डेटा टाइपको रूपमा डिफाइन गर्न सकिन्छ in which the elements are stored in an ordered manner for easier and efficient retrieval of element, जसमा चाहिँ एलिमेन्ट्स भनेको अर्डर्ड म्यानरमा चाहिँ स्टोर भएको हुन्छ फर इजियर र efficient retrieval of the elements. It can be called dynamic size arrays, which means their size increased as we go on adding data in them, and we need not to predefine a static size for the list. त्यसै गरी हामीलाई चाहिँ बाँकी क्वेसनमा के भनेको छ भन्दा how can you use linked list to implement stack भनेको छ। So C program for stack using linked list. So सुरुमा चाहिँ के छ भन्दा hash include stdio.h, hash include stdlib.h, यो चाहिँ हेडर फाइल रहेको छ अनि यो std library.h header file रहेको छ। त्यसै गरी अब चाहिँ हामीले स्ट्रक्ट बनाऊ, नोड बनाऊ है त। त्यसै गरी स्ट्रक्ट नोड सुरुमा हामीले इन्ट डेटा गर्नु पर्यो। त्यसै गरी स्ट्रक्ट नोड नेक्स्ट, त्यसै गरी struct node top equals to temp गराउनु पर्यो। त्यसै गरी अब चाहिँ हामीले पुस फङ्सन पर्फर्म गर्छौँ। सो सुरुमा भोइड पुसभित्र इन्ट एक्स गरेर चाहिँ हामीले सुरुमा म्यालोक युज गरेर एउटा नयाँ नोड बनाउँछौँ। Struct node new node equals to struct node malloc size of struct node भइहाल्यो। Node pointing to data equals to x गराउँछौँ। त्यसै गरी new node pointing to next equals to top गराउँछौँ। सो दुईवटा इक्वल इक्वल भएपछि हामीले के गर्न मिल्यो भन्दा यो टप भनेको न्यू नोड गराउन सकियो। त्यसपछि हामीले प्रिन्ट गर्नु पर्यो, print f %d pushed to stack x भनेर प्रिन्ट गराउन सकियो। त्यसै गरी अब चाहिँ हामीले पप फङ्सन पर्फर्म गरिन्छ। सो इन्ट पप भित्र चाहिँ हामीले यदि top is equals to null छ भने चाहिँ हामीले के प्रिन्ट गर्नु पर्यो भन्दा चाहिँ print f stack underflow, stack underflow भन्ने चाहिँ प्रिन्ट गराउनु पर्यो अनि रिटर्न -1 भइहाल्छ। यदि यो कन्डिसन ट्रु छ भने चाहिँ स्ट्याक अन्डरफ्लो हुन्छ, यदि छैन भने चाहिँ int val is equals to top pointing to data अनि struct node temp is equals to top। त्यसै गरी अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा top is equals to top pointing to next। त्यसै गरी हामीले चाहिँ अब टेम्पलाई फ्री गर्नु पर्यो, फ्री टेम्प। त्यसै गरी रिटर्न भ्याल फेरि यहीँ चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। त्यसै गरी अब चाहिँ हामीले डिस्प्ले अपरेसन पर्फर्म गर्छौँ। डिस्प्ले स्ट्याक रहेको छ, void display struct node temp is equals to top। त्यसै गरी अब चाहिँ हामीले स्ट्याक प्रिन्ट गर्नु पर्यो, प्रिन्ट एफ स्ट्याक। त्यसै गरी वाइल छ, while temp factorial is equals to null भनेको if while temp is not equals to नलको केसमा हामीले के प्रिन्ट गर्नु पर्यो भन्दा temp pointing to data, %d temp pointing to data अनि temp is equals to temp pointing to next। त्यसै गरी हामीले चाहिँ के गर्नु पर्यो, प्रिन्ट एफ एन स्ल्यास एनलाई चाहिँ प्रिन्ट गर्नु पर्यो, न्यू लाइन भनेको चाहिँ। त्यसै गरी हामीले लास्टमा के गर्नु पर्यो भन्दा इन्ट मेन, मेन फङ्सन आयो। इन्ट मेनभित्र चाहिँ हाम्रो के छ भन्दा सुरुमा पुस 10, पुस 20, पुस 30 गर्नु पर्यो। त्यसै गरी डिस्प्ले गर्नु पर्यो, डिस्प्ले अपरेसन, डिस्प्ले फङ्सनलाई कल गर्नु पर्यो। त्यसै गरी print f pop %d slash n अनि पप फङ्सनलाई कल गर्नु पर्यो। त्यसै गरी चाहिँ हामीले डिस्प्ले फङ्सनलाई फेरि कल गर्नु पर्यो अनि लास्टमा रिटर्न 0 गरेर चाहिँ हामीले एउटा ब्राकेट दिएपछि यो प्रोग्राम सकिन्छ। हामीले चाहिँ यसलाई सी प्रोग्रामबाट सबैभन्दा सर्टकट वेमा गरेको छौँ। यसैलाई तपाईँलाई इक्जाममा गरे पनि हुन्छ है त। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। सो नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा convert the infix expression यो into post expression using stack भनेको छ। सो स्ट्याक युज गरेर यो इन्फिक्स एक्सप्रेसनलाई चाहिँ हामीले पोस्ट एक्सप्रेसनमा कन्भर्ट गर्नु पर्यो भनेको छ। सो एक्सप्रेसन चाहिँ यो रहेको छ। So we scan from left to right, जहिले पनि स्क्यान गर्दा यताबाट यता लेफ्ट टु राइटमा हामीले स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के लेख्नु पर्यो, स्क्यान, यो चाहिँ स्ट्याक हो अनि यो चाहिँ पोस्ट फिक्स हो। सो सुरुमा ए छ, ए हामीले लेखियो। त्यसै गरी हामीले स्ट्याक चाहिँ केही पनि आएन, खाली आयो। सो पोस्ट फिक्सलाई चाहिँ हामीले ए लेखियो। त्यसै गरी हाम्रो चाहिँ प्लस आयो, प्लस भनेको चाहिँ के हो त, ए हो, प्लस भनेको स्ट्याक हो। एलाई चाहिँ हामीले यसलाई प्लसलाई चाहिँ स्ट्याकमा राखियो, ए चाहिँ जस्ताको तस्तै। त्यसपछि चाहिँ हाम्रो के आउँछ त, ब्राकेट आउँछ, ब्राकेट पनि यता गयो, प्लससँगै गयो। त्यसै गरी फेरि ब्राकेट आयो, यो पनि यता गयो, फेरि ब्राकेट आयो, यो पनि यता गयो। त्यसपछि बी आयो, बी आयो भने चाहिँ यसलाई चाहिँ हामीले पोस्ट फिक्समा लगियो। त्यसपछि हाम्रो फेरि माइनस आयो, माइनस चाहिँ ब्राकेटभित्र गयो अनि यहाँ चाहिँ रह्यो। त्यसै गरी सी आयो, सी चाहिँ यता गयो अनि फेरि ब्राकेट आयो, ब्राकेट चाहिँ हाम्रो स्ट्याकमा आएपछि यहाँ चाहिँ यो एउटा ब्राकेट थियो, फेरि एउटा ब्राकेट आएपछि यो क्लोज्ड भयो अनि यो माइनस भनेको चाहिँ यता एबिसी माइनस तर्फ पोस्ट फिक्सतर्फ गयो। त्यसपछि फेरि मल्टिप्लिकेसन आयो, अनि यो मल्टिप्लिकेसन चाहिँ ब्राकेटको साइडमा आयो। त्यसपछि एबिसी माइनस जस्ताको तस्तै छ, फेरि ब्राकेट आयो अनि फेरि ब्राकेट यता लेखियो हामीले चाहिँ। त्यसै गरी डी आयो, डी आयो हामीले यता लेखियो, माइनस आयो, माइनसलाई चाहिँ फेरि हामीले ब्राकेटको साइडमा लेखियो। ई आयो, अब ईलाई चाहिँ हामीले फेरि पोस्टफिक्समा लेखियो अनि ब्राकेट आयो। ब्राकेट चाहिँ हाम्रो यहाँ पहिलेदेखि ब्राकेट थियो, ब्राकेटभित्र माइनस थियो, ब्राकेट क्लोज हुँदाखेरि चाहिँ यो माइनस उडेर यता गयो, पोस्टफिक्समा गयो, पप आउट भयो। त्यसै गरी हाम्रो प्लस छ, अब प्लसलाई चाहिँ हामीले फेरि स्ट्याकमा लेखियो अनि पोस्टफिक्स जस्ताको तस्तै छ। त्यसै गरी अब चाहिँ यफ आयो, यफ चाहिँ यता गयो, पोस्टफिक्समा गयो। त्यसै गरी एउटा फेरि ब्राकेट आयो, यो ब्राकेट पहिलेदेखि थियो, ब्राकेटभित्र चाहिँ प्लस थियो, यो प्लस ब्राकेट चाहिँ फेरि क्लोज हुँदाखेरि चाहिँ यो प्लस पप आउट भएर डी यता गयो, पोस्टफिक्समा गयो। त्यसै गरी अब चाहिँ डिभिजन अपरेटर आयो, त्यसै गरी डिभिजन अपरेटर चाहिँ यो ब्राकेटको साइडमा गयो। त्यसै गरी जी आउँछ, जी चाहिँ फेरि पोस्टफिक्समा गयो अनि त्यसै गरी ब्राकेट क्लोज आयो। ब्राकेट चाहिँ पहिलेदेखि थियो, ओपन थियो, बिचमा चाहिँ डिभिजन अपरेटर थियो अनि हामीले चाहिँ यो ब्राकेट आउँदाखेरि फेरि यो अपरेटर चाहिँ यता गयो, जीतिर गयो। त्यसै गरी डलर साइन छ, डलर साइन चाहिँ हाम्रो यसमा रह्यो, स्ट्याकमा गयो। त्यसै गरी ब्राकेट सुरु भयो अनि यच चाहिँ हाम्रो यता गयो, माइनस आयो, माइनस स्ट्याकमा रह्यो। त्यसै गरी आई आयो, आईलाई चाहिँ हामीले पोस्टफिक्समा राखियो। त्यसै गरी ब्राकेट क्लोज आयो, यो ब्राकेट क्लोजले चाहिँ यो माइनसलाई पप आउट गरेर यता एचआई माइनसतर्फ निकाल्यो। Now pop remaining operators भनेको पप डलर अनि पप प्लस रहेको छ। सो फाइनल पोस्टफिक्स एक्सप्रेसन भनेको चाहिँ हाम्रो ABC minus DE minus asterisk F plus G slash HI minus dollar plus रहेको छ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। सो नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा राइट प्रोग्राम। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। Write a program to find GCD of two numbers using recursion. So GCD भनेको के हो त भन्दा तपाईँले पहिलेको क्लासहरूमा, पहिलेको सेमेस्टरहरूमा पढिसक्नु भएको होला। सो जिसिडी भनेको ग्रेटेस्ट कमन डिभिजर हो। हामीले चाहिँ यसलाई प्रोग्राम युज गरेर लेख्नुपर्ने हुन्छ युजिङ रिकर्जन। सो सुरुमा hash include stdio.h। So सुरुमा ह्याज इन्क्लुड stdio.h रहेको छ। Int HCF int n1 comma int n2 हामीले चाहिँ फङ्सन डिक्लेयर गरेको छौँ। त्यसै गरी int main function आयो। त्यसै गरी यसको काम चाहिँ हामीले लास्टमा गर्छौँ है त। सुरुमा हामीले यसलाई कल गरिएको छ, बिचमा कल गरियो, तर यसको मेन काम भनेको चाहिँ हामीले यहाँ लास्टमा गरेको छौँ। सो हामीले अब चाहिँ मेन फङ्सन पर्फर्म गर्छौँ। सो इन्ट n1 र n2 छ। सो n1मा चाहिँ हामीले के गर्नु पर्यो भन्दा प्रिन्ट गर्नु पर्यो int enter two positive integers भनेको छ। यहाँ चाहिँ हामीले इनपुट माग्यो। त्यसै गरी यहाँ चाहिँ n1 र n2 भनेको चाहिँ दुईवटा पोजिटिभ नम्बर स्टोर भएको छ। त्यसै गरी प्रिन्ट गर्नु पर्यो, print f GCD of %d and %d is %d GCD of. So यो के भनेको हो भन्दा यो %d चाहिँ n1, यो %d चाहिँ n2, त्यसै गरी यो %d भनेको HCF n1 comma n2, यो चाहिँ HCF n1 comma n2 हो। त्यसै गरी रिटर्न 0 अनि यो क्लोज भयो। त्यसै गरी अब चाहिँ हामीले मेन कुरा गर्नुपर्ने हुन्छ। मेन रिकर्जनको फङ्सन हामीले यहाँ गरिन्छ। So int HCF int n1 comma n2। अब हामीले if else condition लगाएर चेक गर्नु पर्यो। यदि यो n2 भनेको 0सँग इक्वल छैन भने return HCF n2 comma n1 percentage of n2 हुन्छ। यदि छैन अथवा n2 is equals to 0, n2 0 छ भने चाहिँ रिटर्न n1 गर्नु पर्यो। यदि n2 equals to 0 छैन भने चाहिँ यो भयो, छ भने चाहिँ फेरि n1मा हाम्रो जान्छ। So return HCF n2 comma n1 percentage of n2, यो चाहिँ तपाईँले एकदम सम्झिनुपर्ने हुन्छ। त्यसै गरी अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। What is the application of spanning tree भनेको छ। एप्लिकेसन अफ स्प्यानिङ ट्री सोधेको छ। So spanning tree is a sub graph that connects all vertices of a graph without forming cycles and uses minimum edges b minus 1 edges भनेको छ। So main application of spanning tree भनेको नेटवर्क डिजाइनमा युज हुन्छ। यो स्प्यानिङ ट्री भनेको मेनली त नेटवर्क डिजाइनमा युज हुन्छ। त्यसै गरी मिनिमम कस्ट रुटिङमा युज हुन्छ, ब्रोडकास्टिङ इन नेटवर्क्समा युज हुन्छ, क्लस्टर एनालाइसिसमा युज हुन्छ, एप्रोक्सिमेसन एल्गोरिदम्समा युज हुन्छ, जस्तै ट्राभलिङ सेल्सम्यान प्रब्लम भन्ने इक्जाम्पल छ, यस्तो खालको प्रब्लममा चाहिँ सल्भ गर्नको लागि युज हुन्छ। त्यसै गरी circuit design, electronic circuit design गर्नको लागि युज हुन्छ, minimizes wiring cost in electronic circuits भनेको छ। सो अर्को क्वेसनमा के भनेको छ भन्दा draw a MST of graph containing 8 vertices and 11 edges with arbitrary edge cost भनेको छ। 8 र 11, 8 भर्टिसेस 11 एजेस बनाउनु पर्यो। सो एबिसिडीमा दिएको छ अनि नम्बरमा दिएको छ 1 2 3 4 5 6 7 8। So यो भनेको के हो त भन्दा 8 के छ त? 8 भनेको भर्टिसेज हो। अनि यो लाइन भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, यो भनेको चाहिँ हाम्रो के हो त? यो भनेको एजेस हो। सो यो भनेको भर्टिसेज, यो भनेको एजेस। यसरी चाहिँ हामीले एमएसटी बनाउन सकिन्छ। त्यसै गरी अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा सर्ट the number यति युजिङ सेल सर्ट भनेको छ। So definition of sel sort के हो त भन्दा sel sort is an improved version of insertion sort that allows comparison and swapping of elements far apart भनेको छ। सो सेल सर्ट भनेको चाहिँ एउटा इन्सर्सन सर्टको इम्प्रुभड भर्सन हो जसले चाहिँ कम्पेरिजन र swapping of elements far apart चाहिँ यसले एलाउ गर्छ। त्यसै गरी it sorts elements by using a gap sequence, यसले चाहिँ ग्याप सिक्वेन्स युज गरेर एलिमेन्टलाई सर्ट गर्छ। त्यसै गरी the gap is gradually reduced until it becomes 1, त्यो ग्याप चाहिँ 1 नहुँदासम्म त्यो रिड्युस्ड हुन्छ, after which the list is completely sorted, त्यसपछि चाहिँ त्यो लिस्ट कम्प्लिटली सर्ट हुन्छ। सो अब चाहिँ हामी यसको सल्युसनतर्फ जान्छौँ। सो सेकेन्डमा के छ भन्दा गिभन लिस्ट छ। गिभन लिस्ट भनेको चाहिँ 82, 73, 12, 39, 26, 88, 2, 9, 60 र 41 रहेको छ। यसमा चाहिँ टोटल एलिमेन्ट्स भनेको 10वटा छन्। ग्याप क्यालकुलेसन गर्नु पर्यो अब। So common gap sequence is, gap भनेको चाहिँ n/2 रहेको छ। So the gaps are gap 1 भनेको चाहिँ 10/2, 10/2 भनेको 5, ग्याप 2मा चाहिँ 5/2 भनेको 2, त्यसै गरी ग्याप 3मा चाहिँ 2/2 भनेको 1। सो अब चाहिँ हामीले सेल सर्ट स्टेप्सहरू गर्छौँ। स्टेप 1मा के गर्नु पर्यो भन्दा ग्याप भनेको 5 छ, compare and sort elements that are 5 positions apart. So compare and के भनेको छ भन्दा compare and sort elements that are 5 positions apart भनेको छ। सो 0 1 2 3 4 5, एउटा 88 छ, 82 छ। त्यसै गरी यहाँ के भयो भन्दा 82 र 88, एउटा 0 र 1 छ, यो चाहिँ नो चेन्ज भयो। त्यसै गरी इन्डेक्स 1मा 1 र 6मा छ, के छ 1मा 73 छ। त्यसै गरी 0 1 2 3 4 5 6 2 2 छ, 1 र 6 छ, 73 2 3 र 2 भनेको स्वाप हुन्छ। त्यसै गरी इन्डेक्स पेयर कम्पेरिजन रिजल्ट भइहाल्यो। 2 र 7 छ हाम्रो इन्डेक्स, यहाँ चाहिँ 2 र 7मा 12 र 9 छ, यो चाहिँ स्वाप हुन्छ। त्यसै गरी इन्डेक्स 3 र 8 छ, 39 र 60 छ, यो चाहिँ नो चेन्ज हुन्छ। त्यसै गरी 4 र 9 छ, यसमा चाहिँ 26 र 41 छ, नो चेन्ज हुन्छ। यो चाहिँ एरे आफ्टर ग्याप 5 भनेको चाहिँ 82, 2, 9, 26, 88, 73, 12, 60 र 41 हुन्छ हाम्रो फाइनल एन्सर। त्यसपछि अब चाहिँ यो चाहिँ हाम्रो स्टेप 1को फाइनल एन्सर हो, टोटल कम्प्लिटली क्वेसनको फाइनल एन्सर होइन, स्टेप 1को फाइनल एन्सर हो। सो त्यसै गरी स्टेप 2 गर्नु पऱ्यो। स्टेप 2मा के छ त ग्याप 2 छ, perform insertion sort on elements 2 positions apart छ। त्यसै गरी एरे आफ्टर ग्याप 2 भनेको चाहिँ 9, 2, 26, 12, 60, 39, 73, 41, 82 र 88 रहेको छ। अब चाहिँ हामीले स्टेप 3मा ग्याप 1 चाहिँ चेक गर्छौँ। त्यसै गरी this is a normal insertion sort, final sorted array भनेको के हो त भन्दा 2, 9, 12, 26, 39, 41, 60, 73, 82 र 88 आयो। सो हाम्रो फाइनल एन्सर चाहिँ के हुन्छ भन्दा the sorted order of the given numbers using sel sort is 2, 9, 12, 26, 39, 41, 60, 73, 82 र 88 रहेको छ। अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। सो नेक्स्ट क्वेसनमा के सोधेको छ भन्दा write short notes on BFS, breadth first traversal of graph, BFS of graph र TOH भनेर सोधेको छ। सो एमा चाहिँ हामीले breadth first traversal BFS of graph solve गर्छौँ। So breadth first search BFS is a graph traversal technique in which vertices are visited level by level starting from a source vertex. So यसमा चाहिँ के हुन्छ भन्दा सोर्स भर्टेक्सबाट स्टार्ट हुन्छ अनि भर्टिसेस भनेको चाहिँ लेभल बाई लेभल भिजिट हुन्छ। It first visits all adjacent neighbor nodes. सुरुमा चाहिँ यसले एडजेसेन्ट नेबर नोड्सलाई भिजिट गर्छ, then moves to the next level nodes, अनि बल्ल नेक्स्ट लेभल नोड्समा मुभ गर्छ। सो यसको की क्यारेक्टरिस्टिक्स के छ भन्दा it uses queues, FIFO data structure यसले युज गर्छ, क्यू युज गर्छ। त्यसै गरी visits node in breadth wise level order म्यानरमा यसले नोडलाई भिजिट गर्छ। त्यसै गरी avoids revisiting nodes using a visited array. त्यसै गरी यसको एल्गोरिदम स्टेप्सहरू के के छ भन्दा start from a source vertex अनि mark it as visited and insert into queue, remove a vertex from queue, visit all unvisited adjacent vertices, mark them visited and insert into queue. त्यसै गरी स्टेप 6मा के छ भन्दा repeat until queue becomes empty छ। सो यसको एप्लिकेसन के के हो त भन्दा finding shortest path in weighted unweighted graph, network broadcasting, त्यसै गरी वेब क्रलिङ, त्यसै गरी सोसल नेटवर्क एनालाइसिस यसको एप्लिकेसन्स रहेको छ। सो अनि टाइम कम्प्लेक्सिटीको बारेमा कुरा गर्दा चाहिँ यसको टाइम कम्प्लेक्सिटी भनेको ओ भी प्लस ई रहेको छ, जसमा भी भनेको भर्टिसेस र ई भनेको एजेस रहेको छ है त। सो अब चाहिँ हामी अर्को क्वेसनतर्फ जान्छौँ। TOH, Tower of Hanoi. Tower of Hanoi is a classical recursive problem involving movement of disk between the three rods. Problem description: three rods हुन्छ यसमा चाहिँ, सोर्स, एउटा सोर्स ए, अक्जिलरी बी र destination C. N disks of different sizes are stacked on source rod. त्यसै गरी यसको गोल के हो त भन्दा गोल भनेको move all disks to destination rod. So यसको रुल के हो भन्दा only one disk moved at a time, एउटा टाइममा चाहिँ एउटा मात्र डिस्क मुभ हुन्छ। त्यसै गरी सेकेन्ड रुलमा के छ भन्दा larger disk cannot be place on smaller disk. So ठुलो डिस्क चाहिँ सानो डिस्क माथि चाहिँ प्लेस गर्न सकिँदैन। अनि थ्रीमा के छ भन्दा only top disk can be move, टपमा भएको डिस्क मात्रै मुभ गर्छ, अरू चाहिँ मुभ गर्दैन है त। सो यसको रिकर्सिभ एल्गोरिदम के छ भन्दा to move n disks, move n minus one disks from source to auxiliary, move largest disk from source to destination अनि move n minus one disk from auxiliary to destination रहेको छ। सो फर्मुला के छ त भन्दा यसको मिनिमम मुभ्स भनेको चाहिँ टिएन is to टूको पावर एन माइनस वान यसको फर्मुला रहेको छ, मिनिमम मुभ्सको फर्मुला। त्यसै गरी जस्तै इक्जाम्पल लियौँ, एन भनेको थ्री छ, मिनिमम मुभ्स भनेको चाहिँ जस्तै टूको पावर थ्री, टूको पावर एन माइनस वान छ भने चाहिँ टूको power three minus one is to seven, seven भनेको मिनिमम मुभ्स रहेको छ। सो यसको एप्लिकेसन्स के के हुन्छ त भन्दा अन्डरस्ट्यान्डिङ रिकर्जन, रिकर्जन बुझ्नको लागि यसलाई यो चाहिँ युज हुन्छ। त्यसै गरी algorithm design concepts, algorithm design कन्सेप्टमा चाहिँ यसको युज हुन्छ। त्यसै गरी memory and stack operation study, memory र स्ट्याक अपरेसन स्टडी गर्नको लागि यसको युज हुन्छ। त्यसै गरी अब चाहिँ हामी अर्को क्वेसनतर्फ जान्छौँ। What is hashing, how do you apply linear probing and rehashing, explain with example भनेको छ। सो ह्यासिङ भनेको के हो त? Hashing is a technique, hashing भनेको एउटा टेक्निक हो which is used to store and retrieve data quickly by transforming a key into an index address of a table using a hash function. So basically hashing भनेको चाहिँ एउटा टेक्निक हो जसबाट चाहिँ हामीले स्टोर र रिट्रिभ गर्न सकिन्छ quickly by transforming a key into an address. एउटा कीलाई चाहिँ हामीले इन्डेक्स अथवा एड्रेसमा ट्रान्सफर्म गरेर चाहिँ हामीले डेटालाई स्टोर र रिट्रिभ गर्न सकिन्छ of a table using a hash function yeah hash function use गरेर। जस्तै hash function HK is equals to K mod M हुन्छ, जस्तै वेयर के भनेको चाहिँ की भ्याल्यु, त्यसै गरी यम भनेको चाहिँ साइज अफ ह्यास टेबल रहेको छ। It allows fast searching, insertion and deletion, average O1 time हुन्छ यसको चाहिँ। त्यसै गरी कोलिजन भन्ने छ, when two keys produce the same address it is called collision. So दुईवटा किजले एउटै same hash table hash address चाहिँ त्यसले रिट्रिभ अथवा प्रड्युस गर्न खोज्यो भने चाहिँ कोलिजन हुन्छ। Example H 2 12 is equals to 2 अनि H22ले पनि टू इन्डेक्स यसले खोज्यो भने चाहिँ त्यहाँ कोलिजन हुन्छ। To solve collisions we use linear probing and rehashing. So यही कोलिजनलाई सल्भ गर्नको लागि हामीले चाहिँ लिनियर प्रबिङ रिह्यासिङ युज गरिन्छ। सो लिनियर प्रबिङ भनेको के हो भन्दा linear probing is an open addressing technique. Linear probing भनेको ओपन एड्रेसिङ टेक्निक हो where the next empty location is search sequentially, जसमा चाहिँ नेक्स्ट खाली लोकेसन सेक्वेन्सियली सर्च हुन्छ। जस्तै यहाँ चाहिँ 12 H12 भनेको टू छ, H22 भनेको पनि यसले चाहिँ टू आयो, कोलिजन भयो। सो अब H22ले नयाँ नेक्स्ट एम्पिटी लोकेसन खोज्नु पर्यो। अब यहाँ चाहिँ लिनियर प्रबिङमा के हुन्छ भन्दा लिनियर प्रबिङमा H22 टूले सेक्वेन्सियली रूपमा सर्च गर्नु पर्यो नेक्स्ट एमपिटी एड्रेस। त्यसै गरी फर्मुला के हुन्छ त भन्दा यसको HIK is equals to HK plus I mod M is equals to 0 1 2 3 dot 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 हुन्छ। इक्जाम्पल जस्तै लेट यम भनेको 10 छ, H1K भनेको के मोड 10 छ, H2K भनेको 7 minus K mod 7। So insert keys भनेको 23 comma 43 हुन्छ। सो इन्सर्ट 23लाई इन्सर्ट गरौँ, H1 भनेको 23 3 place at index 3। त्यसै गरी 43लाई पनि हामीले इन्डेक्स गरौँ, H1 43 equals to 3, फेरि कोलिजन भयो। अब चाहिँ हामी लिनियर प्रबिङ युज गर्छौँ, H2 43 equals to 7 minus 43 mod 7 equals to 7 minus 1 6। So new position भनेको के हो त भन्दा 3 plus 1 into 6 mod 10 भनेको 9। सो यसको न्यू पोजिसन भनेको प्लेस एट इन्डेक्स 9 रहेको छ। त्यसै गरी फाइनल टेबल चाहिँ हाम्रो रिह्यासिङको के आयो त भन्दा इन्डेक्स भनेको चाहिँ 0 1 2 3, 4, 5, 6, 7, 8, 9, अनि भ्याल्यु भनेको चाहिँ 3, 23, अनि 9 भनेको चाहिँ 43 रहेको छ। सो अब चाहिँ डिफ्रेन्स रहेको छ लिनियर प्रबिङ र रिह्यासिङको डिफ्रेन्स। लिनियर प्रबिङ भनेको चाहिँ चेक्स नेक्स्ट सेक्वेन्सियल स्लट्स, त्यसै गरी रिह्यासिङ भनेको चाहिँ युजेस सेकेन्ड ह्यास फङ्सन। अनि लिनियर प्रोबिङमा चाहिँ यो सिम्पल हुन्छ, रिह्यासिङमा चाहिँ यो रिड्युसेस क्लस्टरिङ। त्यसै गरी लिनियर प्रोबिङमा चाहिँ मोर कोलिजन्स पोसिबल, रिह्यासिङमा चाहिँ बेटर डिस्ट्रिब्युसन हुन्छ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। What is the algorithm for node insertion and deletion from specified position from doubly link list भनेर सोधेको छ। So a doubly link list is a linked list in which each node contains data, pointer to the next node next, अनि pointer to previous node prev. So previous भनेको चाहिँ डेटाले प्रिभियसलाई पोइन्ट गर्छ, त्यसै गरी नेक्स्टलाई पनि पोइन्ट गर्छ। यता यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसै गरी सो सुरुमा छ हाम्रो algorithm for insertion at specified position. So algorithm छ insert at position start comma items comma position. So step वानमा के छ भन्दा create a new node new, सुरुमा चाहिँ न्यू नोड न्यू क्रिएट गर्ने। स्टेप टूमा store item in new pointing to data, new pointing to डेटामा हामीले आइटम स्टोर गर्ने। स्टेप थ्रीमा यदि स्टार्ट is equals to null छ भने सेट न्यूलाई नेक्स्टमा पोइन्ट गर्ने is equals to null, त्यसै गरी new pointing to prev is equals to null, त्यसै गरी स्टार्ट is equals to new अनि एक्जिट गर्ने। त्यसै गरी स्टेप फोरमा चाहिँ सेट पिटिआरलाई चाहिँ स्टार्टसँग इक्वल गर्ने, त्यसै गरी काउन्टलाई वान गराउने। त्यसै गरी स्टेप फाइभमा traverse list until position while count is less than POS minus one and PTR is not equals to null. त्यसै गरी पिटिआर भनेको पिटिआर पोइन्टिङ टु नेक्स्ट अनि काउन्ट भनेको काउन्ट प्लस वान हुन्छ। त्यसै गरी स्टेप सिक्समा if PTR is equals to null then position invalid हुन्छ अनि एक्जिट गरिदिने। अनि स्टेप सेभेनमा चाहिँ इन्सर्ट नोड अनि new pointing to next is equals to PTR pointing to next अनि new pointing to prev is equals to PTR. Step एटमा चाहिँ if PTR pointing to next is not equals to null अनि PTR pointing to next pointing to prev is equals to new अनि स्टेप नाइन आउँछ। स्टेप नाइनमा चाहिँ PTR pointing to next is equals to new अनि स्टेप टेनमा स्टप गरिदिने। त्यसै गरी टूमा चाहिँ algorithm for deletion at specified position. Algorithm भनेको चाहिँ delete at position start POS. Step वानमा if start is equals to null then list empty exit. Step टूमा set PTR is equals to start count one. Step थ्रीमा traverse to desired position अनि while count is less than POS and PTR is not equals to null, PTR is equals to PTR pointing to next अनि count is equals to count plus one, काउन्टलाई increase गरिदिने। त्यसै गरी स्टेप फोरमा चाहिँ PTR is equals to null then position not found अनि एक्जिट गर्ने। अनि केस वानमा चाहिँ deleting first node start is equals to PTR pointing to next, if start is not equals to null then start pointing to prev is equals to null. त्यसै गरी केस टूमा चाहिँ deleting middle or last node, PTR pointing to prev pointing to next is PTR is equals to PTR pointing to next. यदि PTR if PTR pointing to next is not equals to null then PTR pointing to next pointing to prev भनेको PTR pointing to prev हुन्छ। अनि स्टेप फाइभमा चाहिँ पिटिआरलाई फ्री गरिदिने, फ्री पिटिआर। त्यसै गरी स्टेप सिक्समा चाहिँ स्टप गरिदिने। त्यसै गरी अर्को क्वेसन छ what is linear queue, why do we need circular queue, explain भनेको छ। सो लिनियर क्यू भनेको के हो त भन्दा a linear queue is a linear data structure that follows the FIFO, first in first out principle यसले फलो गर्छ। अनि the element inserted first is remove first, जुन एलिमेन्ट पहिला इन्सर्ट हुन्छ, फर्स्टमा इन्सर्ट हुन्छ, त्यही एलिमेन्ट चाहिँ फर्स्टमा रिमुभ हुन्छ। अपरेसन्स भनेको चाहिँ इन्सर्सन भनेको चाहिँ enqueue done at rear, त्यसै गरी डिलिसन डिक्यू भनेको डन फ्रम फ्रन्ट, इन्सर्सन भनेको रियर इन्ट एन्ड डिलिसन भनेको फ्रन्ट इन्ड। इक्जाम्पल जस्तै फ्रन्ट भनेको चाहिँ 10, 20, 30, 40 छ भने चाहिँ यो भनेको फ्रन्ट अनि यो भनेको रियर। त्यसै गरी क्यारेक्टरिस्टिक्स भनेको चाहिँ uses array or link list, two pointers front र रियर। फ्रन्ट भनेको चाहिँ फर्स्ट एलिमेन्ट, त्यसै गरी रियर भनेको चाहिँ लास्ट एलिमेन्ट हुन्छ। So problem in linear queue के हो त भन्दा आफ्टर डिलिसन, डिलिट गरिसकेपछि empty spaces at the beginning cannot be reused. So delete गरिसकेपछि जुन स्पेस चाहिँ एम्प्टी थियो, जुन चाहिँ हामीले बिगिनिङमा युज गरेको थियो एम्प्टी स्पेसहरू, त्यसलाई चाहिँ हामीले रियुज गर्न मिल्दैन। एक्जाम्पल जस्तै इनिसियल भनेको 10 छ, जस्तै फ्रन्ट यो भयो 10, 20, 30, 40, 50 छ अनि रियर भनेको 30 छ है त। So after deleting 3 element, जस्तै हामीले 10, 20 र 30लाई डिलिट गरियो अनि यहाँ चाहिँ इम्प्टी स्पेस छ भने चाहिँ हामीले even though space exist at left side, insertion may stop when rear reaches to end. So यदि खाली भए तापनि चाहिँ हामीले यसलाई युज गर्न मिल्दैन, यो तिनवटा एम्प्टी स्पेसलाई युज गर्न मिल्दैन। This causes memory wastage and false overflow. यसले चाहिँ मेमोरी वेस्टेज कज गर्छ, त्यसै गरी फल्स ओभरफ्लो यसले गराउँछ। त्यसै गरी why do we need circular queue भनेको छ to overcome the limitation of linear queue. So यही लिमिटेसनलाई ओभरकम गर्नको लागि चाहिँ हामीलाई सर्कुलर क्यू चाहिन्छ। Circular queue connects the last position of the queue back to the first position, forming a circle. So circular क्यूले चाहिँ लास्ट पोजिसन अफ the क्यूलाई चाहिँ ब्याक टु the first पोजिसनसँग चाहिँ यसले कनेक्ट गराउँछ, forming a circle. Last index pointing to connects pointings to first index. अनि एउटा सर्कलको रूपमा यसले चाहिँ काम गर्छ। वर्किङ प्रिन्सिपल भनेको when rear reaches the last position and there is free space at the beginning, rear moves to the start. So rear भनेको चाहिँ rear equals to rear plus 1 mod n हुन्छ। सो इक्जाम्पलमा चाहिँ आफ्टर डिलिसन्स यहाँ चाहिँ इम्प्टी स्पेस छ 40, 50 छ। त्यसै गरी new insertion in circular queue भनेको 60, 70 अनि empty space 40, 50 R empty space भनेको रियुज भयो। यहाँ चाहिँ तिनवटा एम्प्टी स्पेस थियो भने यहाँ चाहिँ दुईवटा भयो, एउटा हामीले चाहिँ 60 र 70लाई चाहिँ दुईवटा इम्प्टी स्पेसलाई चाहिँ युज गर्न सकियो। त्यसै गरी यसमा चाहिँ हामीले चाहिँ तिनवटा मध्ये दुईवटालाई चाहिँ युज गर्न सकियो अनि यो चाहिँ आर भइहाल्यो। So advantages of circular queue छ efficient memory utilization, no false overflow, faster operations, त्यसै गरी suitable for buffers and scheduling. So यसको एप्लिकेसन के हो भन्दा CPU scheduling, printer queue, keyboard buffer, keyboard बफरमा पनि युज हुन्छ है त। त्यसै गरी स्ट्रिमिङ डेटा बफर्समा पनि युज हुन्छ। सो डिफ्रेन्स रहेको छ, सर्ट डिफ्रेन्स लिनियर क्यू र सर्कुलर क्यूको। लिनियर क्यूमा चाहिँ स्ट्रेट स्ट्रक्चर हुन्छ, सर्कुलर क्यूमा सर्कुलर स्ट्रक्चर हुन्छ। लिनियर क्यूमा मेमोरी वेस्टेज हुन्छ अनि सर्कुलर क्यूमा इफिसियन्ट मेमोरी युज हुन्छ। लिनियर क्यूमा फल्स ओभरफ्लो पोसिबल हुन्छ, सर्कुलर क्यूमा फल्स ओभरफ्लो हुँदैन। त्यसै गरी लिनियर क्यूमा रियर क्यानट रियुज स्पेस अनि सर्कुलर क्यूमा रियर रियुजेस स्पेस। त्यसै गरी अब चाहिँ अर्को क्वेसन रहेको छ explain big O notation in brief भनेको छ। Find big O of the following function fx equals to 5x को power 4 plus 9x square plus 7x plus 9 रहेको छ। सो बिग ओ नोटेसन ब्रिफमा रहेको छ। सो बिग ओ नोटेसन भनेको के हो भन्दा big O notation describes the upper bound of an algorithm's running time in terms of input size n. So input size एनको बेसिसमा चाहिँ के गर्छ त भन्दा चाहिँ बिग ओ नोटेसनले एल्गोरिदमको अप्पर बाउन्ड चाहिँ डिस्क्राइब गर्छ। अप्पर बाउन्डमा चाहिँ के पर्छ भन्दा एल्गोरिदम्स रनिङ टाइम चाहिँ यसले डिस्क्राइब गर्छ। Shows the worst case time complexity, focuses on dominant term, ignoring constant and lower terms. Example जस्तै एफएन भनेको 3n square plus 5n square, 5n plus 7 भनेको ओएन स्क्वायर छ। Only the highest degree term matter. So given function भनेको चाहिँ एफएक्स भनेको five x 4 plus 9x square plus 7x plus 9 छ। सो स्टेप वानमा चाहिँ के गर्नु पर्यो, identify the highest power term. Highest power term चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। टर्म चाहिँ के के छ भन्दा 5x power 4, 9x square, 7x र 9 छ। हाइएस्ट पावर भनेको एक्सको पावर 4 छ। अनि स्टेप टूमा इग्नोर कन्सटेन्ट्स, कन्सटेन्ट्सलाई चाहिँ इग्नोर गर्नु पर्यो। 5 एक्सको पावर 4 टेन्स टु 0, ओ एक्सको पावर 4 भइहाल्यो। त्यसै गरी फाइनल एन्सर भनेको हाम्रो के हुन्छ त भन्दा ओ एक्सको पावर 4। सो समरीमा के लेख्ने त भन्दा big O notation simplifies functions to show growth rate ignoring constants and lower order terms. So आजको भिडियोमा चाहिँ यति नै। यस्तै खालको नयाँ र इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।